स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ यसले सपोर्ट लिइराखेको थियो र अप्पर साइडतिरको यो ट्रेन्ड लाइनमा चाहिँ प्राइसले रेजिस्टेन्स लिइरहेको थियो र त्यसपछिको समयमा हेर्छौँ भने प्राइसले चाहिँ यो अप्पर साइडको ब्रेकआउट गर्दै राम्रो मुभ दिएको थियो भने यसको प्राइस चाहिँ 606 को लेभलतिर पुगेको थियो र त्यसपछि हेर्छौँ भने नेप्सेमा आएको करेक्सनसँगै यो स्टकको प्राइस पनि झरेको थियो र 510 को लेभलभन्दा माथितिर चाहिँ सस्टेन भएर बढ्ने प्रयास गरिरहेको छ। र अहिलेका लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 510 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 552 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 606 को लेभलतिर चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यसको प्राइस 510 को जोनभन्दा माथि नै रहेसम्म यो स्टकलाई होल्ड गर्न सकिनेछ र यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस अहिले रहेकै जोनतिर अर्थात् 538 को जोनतिर पनि बाइङ गर्न सकिनेछ भने प्राइस केही समय करेक्सन भएर यो 500 को जोनतिर आउँदै गर्दा यो जोनतिर पनि यसलाई बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस करेक्सन हुँदै आएर चाहिँ 510 को जोनभन्दा मुनितिर आउँछ भने यो स्टकबाट एक्जिट गर्नुपर्ने हुन्छ। साथै यदि प्राइस बढ्दै जान्छ भने यो स्टकमा चाहिँ 606 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 700 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।